भोलिको सुनौलो भविष्य ल्याउँछ कि ल्याउँदैन? म के भन्छु भने सभाध्यक्ष महोदय, हामी हिजो जे गर्थ्यौँ आज त्यही गर्ने हो भने भोलि पनि त्यही पाउँछौँ। भोलि फरक पाउनका लागि आज हामीले फरक गर्नुपर्छ। मानव पुँजीलाई लगानी गर्ने जिम्मा स्थानीय तहलाई दिएको हुँदा स्थानीय तहले लगानी गरेन भने त जगै बलियो भएन भने माथि गएर भवन बलियो होला भन्ने त कल्पना गर्नु त दन्तकथा जस्तै भयो नि। हामीले जग बलियो बनाउनका लागि शिक्षामा लगानी गर्न सक्नुपर्छ। शिक्षामा लगानी गरिएन भने स्थानीय तहको शक्ति र सामर्थ्य खेर जान सक्छ। शिक्षामा लगानी गरियो भने भोलिको सुन्दर समाज देख्न सकिन्छ। त्यस्तै स्वास्थ्यको कुरा गर्दा हाम्रो संविधानमै प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सुविधा निशुल्क प्राप्त साथै सबैलाई समान पहुँच हुने व्यवस्था गरेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 दफा गमा स्थानीय स्वास्थ्य सम्बन्धी र सरसफाइ सम्बन्धी हक अधिकार स्पष्टसँग र स्थानीय तहले गर्नुपर्ने काम, कर्तव्य र अधिकारका बारेमा पनि छर्लङ्ग पारिदिएको छ। तर विडम्बना मेरो देश